तपाईँहरूले चाबी लगाएर जानुभएको थियो होइन?
बेलुका चाहिँ चाबी हामीले लगाएको कि चाबी लगाएर चाबी यस्तै थियो होइन।
नयाँ मोबाइलहरू सबै
मोबाइल चाहिँ दुईवटा नयाँ, अरू चाहिँ कस्टमरको बनाउनु राखेको, बनाएर रेडी भएर दिने।
बनाउनु राखेको। अब त्यो चाहिँ तपाईँले बेहोर्नु पर्यो।
अब मैले बेहोर्नु पऱ्यो अब त्यो।
तिन पालि त हामी पिसाब फेर्न निक्ल्यो।
जुठो थाल पनि लिएर गयो भन्नुभएको थियो।
जुठो थाल दुईवटा बाहिर थियो, त्यो पनि उठाएर लिएर गएछ।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार हो। पोखराको रामबजारको घले चोकमा एउटा पसल चोरी भएको छ। फेरि पनि चोरीकै भिडियो प्रस्तुत गर्नु पर्यो। एउटा पसलको मोबाइल र ल्यापटप चोरी भयो भने अर्को पसलको चरेसको थाल अनि चरेसकै कचौरा चोरी भयो। चोरले यति संयमता अपनाएर चोरी गरेको छ कि एउटा सबुत पनि नछोड्ने गरेर चोरले चोर्न सफल भएको छ। दर्शक महानुभावहरू, यतिसम्म कि चोरले जुठो थाल बाहिर राखिएको दुईवटा जुठो थाल पनि चोरेर हिँडेको छ। करिब 1.5-2 लाख बराबरको चोरी यहाँनिर भएको छ। रामबजारको घले चोकको यो चोरीको भिडियो हेर्नुहोस्। यहीँ भएको भने चोरी यही ढोका फोरेर अहिले चाहिँ चाबी चाहिँ नयाँ हाल्नुभएको, कसरी फोरेको थियो?
हजुर, यही घटना भएको, यहीँ भएको, यही ढोका फोरेर भित्र पसेको हो। नयाँ चाबी हो यो चाहिँ। यो फुटालेकै थियो, तल भुइँमा खसालिरहेको थियो चाबी चाहिँ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो?
म आउँदाखेरि चाहिँ भुइँमै थियो, बहिनीहरूले भित्रबाट फोन गरेर बोलाएर म आएको।
कति जति सामान हरायो?
सामान त लगभग मेरो चाहिँ लगभग 1-1.5 लाखभन्दा माथिको सामान हराएको छ।
1.5 लाखको सामान हरायो।
हजुर, 10वटा मोबाइलहरू हराएको छ, चार्जर, एयरफोनहरू, ल्यापटपहरू, ट्याबहरू गरेर।
के के हरायो? हजुर, भित्र जाउँ, चोरी भएको स्थललाई चाहिँ देखाउँ। कहाँ कसो तपाईँ आउँदाखेरि यहाँको अवस्था चाहिँ कस्तो थियो?
यहाँ आउँदाखेरि मोबाइलहरू चाहिँ भत्ताभुतुङ्गै थियो, तल खसालिरहेको थियो। मैले मोबाइल काउन्टर यहाँ थियो, पुरानो काउन्टर यहाँ छ। पुरानो काउन्टरबाट चेन्ज गरेर नयाँ काउन्टर आएको भयो। नयाँ काउन्टर चाहिँ उसले चाहिँ पुरानो काउन्टर पनि भत्ताभुतुङ गरेर नयाँ काउन्टरमा चाहिँ उसले चाहिँ।
यो एरियातिर त एकदमै धेरै चोरी हुने कि?
हजुर, मसित डिएसएल क्यामेरा पनि थियो। डिएसएल क्यामेरा चाहिँ त्यत्तिकै फालेर गएछ त्यो, किन मैले ब्याट्री झिकेर राखेको थिएँ। डिएसएलको क्यामेरा चाहिँ ब्याट्री झिकेर राखेको हुनाले उसले चाहिँ अन गर्यो होला, अन नदेखेपछि त्यत्तिकै फालेर राखेको रहेछ, बिग्रेको होला, बनाउनु ल्याएको होला भनेर चाहिँ फालेर गएछ।
बिग्रेको होला भन्नुभयो। नयाँ मोबाइलहरू सबै
मोबाइल चाहिँ दुईवटा नयाँ, अरू चाहिँ कस्टमरको बनाउनु राखेको, बनाएर रेडी भएर दिने।
बनाउनु राखेको। अब त्यो चाहिँ
अब मैले बेहोर्नु पऱ्यो अब त्यो।
तपाईँले बेहोर्नु पर्यो है।
हजुर,
त्यत्रो त्यत्रो चोरी भयो। अरू के के लगेर रहेछ?
अब यसमा एउटा ट्याब भयो, एउटा ल्यापटप। हामीसित लगभग 8-9वटा ल्यापटप थियो होइन। उसले चाहिँ अब एउटा चल्ने, राम्रो चल्ने राखेको, माथि राखेको, उसले त्यो उठाएछ।
जस नयाँ जस्तो देखिने होला।
नयाँ देख्दाखेरि नयाँ उसले अब चलिरहेको चलेको मोडल अब एसर भन्ने त्यो कम्पनीको देखेर उसले चाहिँ त्यो उठाएछ, ट्याब उठायो। अनि त्यसपछि 10वटा मोबाइलहरू, नयाँ मोबाइल दुईवटा, 10वटा मोबाइल चाहिँ चोरी भएको।
10वटा मोबाइल चोरी भयो। रिपोर्ट लेखाउनु भयो,
रिपोर्ट लेखाएको छ, चौकीमा रिपोर्ट लेखाएको छु।
के भन्नुभयो?
चौकीबाट आएर अब छानबिन गरेर गएछ के अरे। अब छानबिन गरेर जाँदाखेरि अब उनीहरूले अब हामी चाहिँ हेर्छौँ भन्ने कुरा मात्रै भएछ।
तपाईँको शङ्का अब यहीँ आउने कस्टमर हो कि जस्तो को जस्तो
शङ्का अब कस्टमरमाथि शङ्का गर्ने कुरा नि भएन। अब उनीहरू अब आउने होइन, अब शङ्का र यही हो भन्न चाहिँ सकिएन। अब चिटान जारी चाहिँ छैन।
चिटानी जारी छैन भनेपछि अब न सिसी क्यामेरा छ, न केही छ, न केही छ है।
ए हजुर हजुर, केही पनि छैन त्यो भएको हुनाले।
ल्यापटप कतिवटा लगेछ?
ल्यापटप एउटा,
मोबाइल
मोबाइल 10वटा, दुईवटा नयाँ, 8वटा चाहिँ अब बनाएर राखेको चाहिँ।
कहाँ राख्नु भएको थियो ल्यापटप मोबाइल चाहिँ?
ल्यापटप चाहिँ यहीँ हाम्रो टेबलमै थियो बनाएर।
यो सटर लगाएको थिएन अगाडिपट्टिको,
सटर चाहिँ लगाएको थियो, सटर पनि लगाएको थियो, च्यानल गेट पनि लगाइराखेको थियो।
कसले गर्यो त? यो घरमा बस्ने मान्छेहरू काम हो
यो अब घरमा बस्ने मान्छेको काम त अब भन्न सकिएन होइन। अब किनकि अब यहाँ अब सबै अब उसो अब ग्राहकको मैले शङ्का त गरेछु गर्न त होइन, अब यही हो भनेर चाहिँ भन्न सकिन्न अब, किन अब यहीँ नजिक वरिपरिकैले होला।
है। कहाँ यता अरू यो ठाउँमा आउनलाई कताबाट बाटो
अब पछाडि बाटो रहेछ, मलाई नि त्यति साह्रो थिएन, त्यो खुल्ला चाहिँ छैन, बाटो उक्लेर चाहिँ आउन सक्छ।
खुल्लै छ? बाटो उक्लेर सिधै आएपछि यहाँभित्र पस्न मिल्छ?
हजुर, भित्र पस्न सकिन्छ, मिल्न सकिन्छ।
मिल्छ नि, मिल्न त अरू यो बेलामा पस्यो भने है सकिन्छ।
हजुर, यो बेलामा पस्यो भने सकिन्छ। हजुर, अगाडिको भाग सबै चाबी लगाइन्छ।
यतापट्टि बस्नेले उतापट्टि को बस्छ यो रुमको ठ्याक्कै?
रुमको पछाडिपट्टि बाबा आमा बस्नुहुन्छ, यही जे पहिला मभन्दा पहिला बसिराख्नु भएको मेरो बाबा आमा होइन कि यहाँ बस्नेहरू, भाडामा बस्ने बाबा आमाहरू बस्नुहुन्छ, उहाँहरूलाई थाहा भएन।
भन्नाले तपाईँको बाबामा? ए भाडामा बस्ने, उहाँहरूलाई थाहा भएन? कति बजीतिरको तपाईँ लगभग अन्दाजी शङ्का गर्न कति बजीतिर
शङ्का गर्दाखेरि त्यही हो, रातिको 1 बजेपछि मात्रै हुनसक्छ, त्योभन्दा अगाडि चाहिँ किनकि चहलपहलै हुन्छ यो होइन। अब 2-3 बजेपछि फेरि अब मर्निङ वाकको चहलपहल हुन्छ यता, त्यो भएको हुनाले अब राति चाहिँ 1 देखि 2 बजीभित्रमा चोरी भएको हुनसक्छ।
चोरी भएको हुनसक्छ? 1.5 लाखको सामान हरायो है।
हजुर,
अब भेटेला त चोर?
खै अब त्यो अब पुलिसहरूको अब छानबिन हुँदै अब भेटिने सम्भावना चाहिँ छ के अरे, अब जस भेटिला भन्ने चाहिँ स्योर चाहिँ छैन।
ल हस्, हुन्छ।
हजुर,
दिउँसो चाहिँ कोही मान्छे आएर त्यस्तो गरेको के तपाईँलाई यसो शङ्का भयो जस्तो, त्यस्तो खालको व्यवहार गरेको त्यस्तो
दिउँसो आउने यता
दिउँसो त्यस्तो शङ्काको व्यवहारमा कोही पनि भेटिएन त्यस्तो।
है, थाहा भएन त्यस्तो।
हजुर,
अब तपाईँले टाढाबाट वाच गरिरहेको थियो होला सायद।
टाढाबाट वाच गऱ्यो होला। अब
तपाईँहरू यहाँ कोही पनि बस्नुहुन्थेन?
मेरो पसलको चाहिँ म कोही पनि बसिँदैन यहाँ, पसल मात्रै यहाँ हो।
अब यत्रो यत्रो
अब बस्ने चाहिँ अब अमरसिंह बसिन्छ।
व्यवसाय गर्यो तर सुरक्षा छैन है।
व्यवसाय गरे सुरक्षा छैन, व्यवसाय गरे सुरक्षा छैन, साँच्चै केही पनि छैन सुरक्षा।
त्यही त।
यसरी आएर यसरी चोर्ने चोरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
चोरलाई के भन्ने हो?
अब चोरलाई के भन्ने, पाए भेटाए त पिट्नुहुन्थ्यो होइन। अब कसरी भन्ने, अब त्यो चोरहरूलाई, अब चोरेर जानेहरूलाई अब कसरी के भन्न सकिन्छ र?
भयो अब।
जस्तो यत्रो 1.5 लाखको क्षति भयो नि त, यसको पूर्ति गर्नु तपाईँलाई त गाह्रो छ नि त।
हजुर,
अब प्रशासनले पनि कतिको लागिरहेको।
प्रशासनलाई एक प्रशासन हो कि मेन लागु पर्ने होइन। अब हामीभन्दा उनीहरू दुई कदमै अगाडि छ, त्यो भएको हुनाले उनीहरू चाहिँ
यो बाटोमै भयो क्या चोरी पनि, भित्रतिर हुने भएदेखि त ए भित्र रहेछ भन्ने पनि हो। त्यो बाटोमै यसरी हुन त बेलुकाको उताबाट आयो, त्यो सटर बन्द छ, भित्रबाट चोरी गर्यो, को कति बेला गयो भन्ने घरमा बस्नेलाई पनि थाहा छैन।
थाहा छैन। त्यो
कस्तो हो क्या।
मोबाइलहरू कुन कुन सेट थियो?
मोबाइल लेनोभा, ओप्पो र सामसुङ अनि भिभो।
नयाँ दुइटा सेट
ल्यापटप
ल्यापटप चाहिँ एसरको,
एसर ल्यापटप चाहिँ भयो।
ट्याब चाहिँ उसको होला, ट्याब चाहिँ हवाईको हो कि के को हो?
हुवावे हुन्छ है, भयो।
छैन है, बाहिरबाट अब छिर्ने ठाउँै छैन।
यही घरसँगै जोडिएको अर्को घरमा पनि चोरी भयो।
हजुर, यही घरसँग जोडिएको अर्को घर।
तपाईँलाई शङ्का लागेको कुन ठाउँबाट आएर यहाँ फुटाल्यो होला, यहाँ गर्यो होला भन्ने टाइपको तपाईँहरूको शङ्का हुन्छ नि? यतापट्टिको त फोडेन भन्नुभयो होइन केही पनि?
हजुर, ए उतापट्टि घरको फोरेको होइन, त्यो घरको अब जस पछाडिको भाग हाम्रो खाली छ कि बान्नु मात्रै छ, बान्नुबाट उक्लेर आउन मिल्ने रहेछ। मैले नै त्यति याद गरेको थिएन होइन। अब आएको हुनाले त्यतैबाट आएको कि भन्ने शङ्का छ।
हेरौँ न कता र त, जाऊँ त, हिँड्नुहोस् त।
पछाडि छ, खाली चौर छ यता पछाडि, खाली चौरबाट उक्लेर आएको सम्भावना छ कि बढी।
खालि चोरी दुई तिनवटा बान्न उ गर्नुपर्ने रहेछ
दुई तिनवटा बान्नु उक्लेरै आउनुपर्छ यसमा चाहिँ आउनलाई त।
भनेपछि नजिकै चिनजानकै जस्तो अब शङ्का गर्ने त हो है।
हजुर, ठाउँ चिनिराखेको हुनसक्छ।
ठाउँ चिनिराखेको मान्छेले
यहाँ यति यो एउटा मात्रै उक्लिने ठाउँ
उक्लिने ठाउँ यहाँ एउटा मात्रै हो। यो घरमा चोरी भएर यता आएको हो कि यो घर, योभन्दा उतापट्टि बान्नु पनि घर पनि चोरी भएको हो, त्यताबाट यता आइपुगेको।
अर्को अथवा यहाँ बुझ्यो। बोल्नुभएको थियो बेलुका के भएको थियो यहाँ?
खै सुतेको हामी यहाँ हो के अरे, बुढाबुढी सुतेपछि सुतेको हुन्छ।
के चाल पाइ के छैन त्यो त बराबर।
तपाईँ हो आमा सुतेको चाहिँ?
यहाँ हामी दुइटा मात्रै हो।
हामी दुइटा मात्रै हो क्या, यो पछि त ऊ
ए
उहाँ त पारी हो एयरपोर्टतिरको।
उहाँहरू उताको हो भर्खर, यो पारीको हो,
तिन पालि त हामी पिसाब फेरेर निक्ल्यो।
थाहै भएन
मैले यो जलाइ जान्छ होइन राति झल्लै पऱ्यो, त्यतापट्टि यति ख्यालै गरेन हामीले पनि। कहिले केही भइरहेको थिएन के अरे।
के थाहा।
यो ढोका लागेको थियो कि थिएन?
यो त हामीले कहिले लगाउन्न,
ए
यो भित्र उता लगान्न
कहिले लगाउन्न, किन मान्छे आइजायो हेर्छ, कहिले लगाउन्न।
ए त्यही त, बुढाबुढी हुनुहुँदो रहेछ तपाईँहरू है, सायद कान पनि सुन्नुहुन्न होला त्यति,
हामी मात्रै हो। यति साह्रो त सुन्दैन।
सुनेन भए
त्यही भएर पनि थाहा नभएको हुनसक्छ
के भएन भए
त्यहाँबाट 10, 10:30 कि 11 बजी एकपल्ट पिसाब फेऱ्यो। त्यहाँबाट 1 बजे गयो एकपल्ट पिसाब फेर्न। त्यहाँपछि 4 बजे एकपल्ट उठाएको थियो। त्यो वास्तै भएन हामीलाई, कहिले त्यस्तो घटनाहरू भइरहेको पो हुन्छ, घटनाहरू भएन कहिले पनि थाहै पनि पाइनँ।
बराबर बेसी सुतेको जस्तै भयो त नि, कहिले पनि त्यस्तो भएन, हामी थाहै भएन क्या,
है।
त्योभन्दा अगाडि कहिले त्यस्तो भएको थियो यता?
थाहै भएन। हजुर
पहिले यहाँ घरको एकपालि पानी हालेको तौलै उठायो के अरे, त्यो पहिला कुरो हो।
भयो त्यो त उहिले कुरो नभन् त्यो जब त
त्यस्तो अरू थाहा भएको छैन है।
त्यसो भए त थाहा छैन।
थाहा भएको
शङ्का तपाईँहरूलाई यसो यो हो कि जस्तो कोही लाग्छ?
खोइ हामी त्यहाँ मान्छेहरू आउँथ्यो, हामी त्यहाँ जान्न, हाम्रो काम पनि छैन त्यहाँ।
लाग्दैन,
त्यता मान्छे त आउँथ्यो, जति आउँछ दोकानै आउँछ, दोकानै जान्छ।
त्यही त
बाँकी अहिले त्यस्तो घटना भएको छैन यहाँ यो घरमा क्या।
हजुर
भएकै छैन, थाहा पनि छैन, के भन्ने हामी थाहै छैन
ल हुन्छ त बुवा है।
हवस् बाबु।
है।
गइरहेको थियो होइन। यसलाई चाहिँ दुई तिनचोटि हानेको रहेछ कि, एक हेर्नुहोस् त, 1 2 3 समय आएको छ फोरेको।
फोडेको हो यो? अनि के के सामान लग्यो नि यहाँबाट, कसरी फोडेछ?
खोइ कसरी फोरे थाहा भएन। यो चाहिँ तल देखियो के अरे भुइँमा होइन।
ए
बिहान उठ्दा चाहिँ यहाँ यसरी लडिरहेको थियो होइन। अनि यो चाहिँ यस्तो जस्ट ओपन मात्रै थियो, जस्ट ओपन थियो, यस्तै छोडिदिएको रहेछ।
तपाईँहरूले चाबी लगाएर जानुभएको थियो होइन?
बेलुका चाहिँ चाबी हामीले लगाएको कि, चाबी लगाएर यो चाबी यस्तै थियो होइन, यसरी लगाएको हो होइन, तर बिहान चाहिँ तल भुइँमा पऱ्यो, अनि भुइँमा पऱ्यो।
बिहान भुइँमा थियो त्यो।
अनि हामीले हेर्दाखेरि चाहिँ यहाँ ठोकेको पनि छ त्यो होइन।
के के लिएर गयो अनि
यता चाहिँ यहाँ 11वटा थाल होइन, जसमा दुईवटा चाहिँ त्यो सफा गरेको थिएन, बाहिर बाहिर छ क्या सफा, त्यो सफा गर्ने ठाउँ, अनि अरू 9वटा बटुकाहरू
देखाउनुहोस् न हामीलाई।
है। यहाँ हामीले चाहिँ जुन जुन काँसै थालहरू थियो नि, काँसको थालहरू सबै यसरी राखेको थियो क्या मिलाएर, यसमा चाहिँ 9वटा थिएछ। अनि दुईवटा चाहिँ पर जो सफाइ गर्ने ठाउँमा थियो राति होइन, अनि बटुकाहरू चाहिँ सब यसमा घोप्टो गरेर राखेको थियो 9वटा। अनि त्यति चाहिँ सब उठाएर लिएर गएको छ। बाँकी चिज दोस्रो सामान चाहिँ केही पनि उठाएको छैन।
खाना खाने थालहरू लिएर गएको।
खाना खाने थालहरू चाहिँ
के लाग्छ तपाईँहरूलाई यो चोर चाहिँ आफैले अनुसन्धान यसो सोच्दा पनि खाना खाने थाल मात्रै बोकेर गएको छ, तपाईँहरूलाई के लाग्छ यो विषयमा?
खोइ के लाग्छ भनेर होइन, यो त सायद यहाँ अलिक यो देखेको बुझेको होइन, आउने जानेहरूकै काम होला जस्तो लाग्छ, त्यति टाढाको जस्तो पनि लाग्दैन मलाई चाहिँ।
अनि पुलिसमा खबर गर्नुभयो?
पुलिसमा खबर गरेको, यो उहाँले पनि हिजो बिहान आएर रिपोर्ट लिएर जानुभएको छ।
अनि के भन्नुभएको छ उहाँहरू?
उहाँले चाहिँ अब जस्तो काँसै थालहरू कहाँ कहाँ छ होइन, व्यापारीहरू काँसको व्यापारीहरूमा त्यहाँनिर बुझ्ने, हामी पनि बुझ्छौँ, तपाईँहरूले पनि बुझ्नुहोस् भन्ने खालको कुराहरू गर्नुभएको छ।
एउटा पनि थाल छैन अहिले, त्यस्तो थाल तपाईँहरूको सबै लिएर गइदियो,
त्यो खालको चाहिँ सबै लिएर गयो, एउटा पनि छैन।
एउटा पनि छैन अहिले। जुठो थाल पनि लिएर गयो भन्नुभएको थियो,
जुठो थाल दुईवटा बाहिर थियो, त्यो पनि उठाएर लिएर गएछ। त्यो चाहिँ बेलुका अब के अरे सफा गरेको थिएन, त्यो सफा नगरेको पनि तल त्यहीँबाट उठाएर लिएर गएछ क्या, कस्तो अचम्म।
भनेपछि त्यो खाएर राखेको जुठो थाल पनि लिएर गयो।
हजुर हजुर,
कहाँ थियो त्यो थाल चाहिँ?
थाल चाहिँ बाहिर बाहिर छ।
बाहिर थियो? खै कता रहेछ हेर्नुहोस् त,
यो थाल चाहिँ यहीँ हो, यहीँ थियो बेलुका है। यो भनेपछि यहाँसम्मै थाहा भएको मान्छे आएर लगेको कि खास चाहिँ।
यहाँ बाहिर भएको थाल पनि लिएर गयो।
हजुर, बाहिर चाहिँ यहीँनिर छ दुईवटा जुठा, अनि 9वटा भित्रबाट, अनि टोटल थाल चाहिँ 11वटा हो, बटुकाहरू चाहिँ 9वटा मात्रै हो। त्यतिमध्येमा एउटा थालमा चाहिँ नाम पनि लेखेको छ। त्यसमा चाहिँ एउटा चाहिँ त्यो गिफ्ट के अरे बर्थडे गिफ्ट हो छोराको, त्यसमा चाहिँ अनमोल लामा लेखेको छ त्यहाँ बर्थडेमा चाहिँ, अनि त्यो पनि लिएर गएछ।
ए नाम पनि लेखेको छ। हजुर हजुर, नाम लेखेको पनि लिएर गयो। के भन्न चाहनुहुन्छ यस्तै यी चोरहरूलाई?
चोरलाई त समातेर चाहिँ के अरे के गर्नु पर्ने, सबभन्दा पहिला हामीले अपरेसन गर्ने, त्यसपछि पुलिसमा जिम्मा लाउनु पर्ने जस्तो लाग्छ नि। तर के गर्ने, पत्तो पाइँदैन, पत्तो पाइएन के अरे थाहा भएन, त्यही समस्या भइरहेको छ।
तपाईँको नाम?
मेरो डिबी लामा हो,
घर तपाईँको आफ्नै घर हो नि?
होइन मेरो ससुराली घर हो यो चाहिँ।
ए च्यान गेट बन्द थिएन हजुरहरूको?
चेन गेट चाहिँ बन्दै थियो, लक त्यो तोडेकै छैन, लक जस्तोको जस्तै छ।
कतारी आयो होला त अनि चोर कतारी पस्यो?
यो हाम्रो अन्दाजमा चाहिँ बाहिरपट्टिबाट नै, ब्याक साइडबाट नै आए जस्तो लाग्छ, यतैतिरबाट, किनभने यहीँबाट सेम दोस्रो घरमा पनि भएको छ होइन, त्यही दिन सेम डेमा। अनि त्यही चोरहरू चाहिँ एउटा यताबाट गयो जस्तो लाग्छ, एउटा यता कस्तो हो नि त्यसो होइन, पस्नु चाहिँ त्यतैबाट होला, एउटा त्यहीँबाट जम्प गऱ्यो होला, एउटा यता पस्यो कि जस्तो त्यस्तो शङ्का चाहिँ लाग्छ।
पहिल्यैदेखि यो खुल्ला छ। यो
पहिल्यैदेखि खुला हो यो, अहिलेसम्म यस्तो भएकै छैन। हामी अब निकै वर्ष भइसक्यो यहाँ बसेको होइन।
उहाँको भनाइअनुसार चोर चाहिँ यहाँबाट आएर, यहाँबाट यसरी यहाँबाट आएर चोर यहाँबाट फेरि अर्को घरमा पनि गएको भन्ने कुरा।
सेम घर यही हो है,
सेम घर यतापट्टिको अर्को घर पनि चोरी भएको छ।
यो घरको यही घरमा चोरी भएको छ सायद, यहीँबाट गयो कि जस्तो अन्दाज चाहिँ हाम्रो यही हुनुपर्छ। जब यो डोरको यो हुन्छ नि, यसलाई के भन्छ, चुक्कुल, सबैमा चुक्कुल लगाएर चाहिँ छोडिदिएको थियो कि।
चुक्कुल।
त्यसै गरेर हामी 3 बजीतिर उठेको थियौँ होइन, 3 बजीतिर पिसाब फेर्न उठ्दाखेरि अनि म सुतेको ढोका लक थियो, त्यहाँदेखि हामीले दिदीलाई फोन गऱ्यौँ, दिदीको रुम त्यहाँ हो होइन, दिदीको पनि रुम फोन गरेर हाम्रो मेरो डोर खोलिदिनु भन्दा उहाँको पनि लक थियो होइन। त्यसपछि यहाँनिर बहिनीहरू बस्नुहुन्छ है, अनि उहाँलाई फोन गरेको, उसको डोर पनि लक थियो है, सबै डोरहरू लक गरेर छोडिदिएको थियो। अनि त्यस पछाडि हामीले माथि भदैनी माथि बस्छ माथि तलमा होइन, ओ भदैनीहरूलाई चाहिँ हामीले चाहिँ फोन गरेर अनि भदैनीमा भदै आएर तल यो सबै खोलिदिएको थियो अस्ति पनि, एक महिना अगाडि पनि त्यस्तो भएको।
अनि चोर चाहिँ तपाईँहरू कतिखेरसम्म सुत्नु भएको थिएन?
हामी अलमोस्टली 10 बजीसम्म त म सुतेको थिइनँ होइन, अरू अब यताउति च्याटिङ गर्ने यताउतिहरू त सायद 11-12 बजीसम्म त सायद।
सुन्नुभयो, त्यो घटना कतिखेर घट्यो होला जस्तो लाग्छ तपाईँहरूलाई?
यो त सायद 12 पछाडि नै घट्यो जस्तो लाग्छ, नाइट आधी रातभन्दा रात त्यस्तै चाहिँ त्यो 10, 11, 12 राउन्डिङमा त होइन, किनकि त्यहाँ 12 बजीसम्म त प्रायः मान्छे सुत्दैन यहाँ।
अनि थाहा चाहिँ कतिखेर पाउनुभयो?
थाहा छ, म भोलिपल्ट बिहान उठेर पनि 5:30तिर होला,
कसले थाहा पाउनु भएको?
त्यो पनि मैले चाल पाइनँ। दिदीहरू उताबाट यता आउने बेलामा यो तल लडिराखेको रहेछ होइन, यो चाबीको बङ्गला।
ए हजुर,
अनि उहाँहरूले त्यसो भनेपछि हामी उठेर यसो हेरेर त छैन केही पनि, त्यस्तै खालको।
थियो। ढोका अलिकति खुल्ला थियो कि त्यही।
कति बजीतिर कुरा हो?
बिहान 5, 5:30 बजीतिर होला।
तपाईँ किन जानुभएको थियो भित्र?
कहाँभित्र?
उता त्यो रुमतिर?
टोइलेट।
ए, टोइलेट जाँदाखेरि देख्नु भएको?
हजुर।
ए, अनि तपाईँले कसलाई भन्नुभयो, खबर कसलाई गर्नुभयो?
बहिनीलाई भने।
बहिनीलाई भन्नुभयो?
अँ।
अच्छा।
सुन चाँदी सुन पसल है, दोकान त्यहीँ भएको पनि त्यहीँ हुँदो रहेछ तपाईँको होइन?
सुन पसल चोरी भएको सुन त। अँ, ठिकै हो, यस्तो भएको छ। तिमीहरू कति भयो त्यता हिँड्न लाग्यो भने?
के अरे, म त ठिकै भयो त।
हो, हेर न।
दर्शक महानुभावहरू, यो चोरीको भिडियो हेरेपछि चोरलाई के भन्नुहुन्छ? चोरले यसरी नचोरिदिएको भए हुन्थ्यो अथवा चोरले चाहिँ दिमाग लगाएर चोरेछ, यस्तै हो। किनकि चोरले यसरी चोरेको छ कि उसलाई भेटिने कुनै साँठगाँठ केही प्रमाण पनि छोडेको छैन। अब कसरी पक्राउने? न सीसीटीभी फुटेज, न केही पनि छोडेको छैन। उसले चाबी फोर्यो, चोर्यो, अनि जुठो भाँडा पनि चोर्यो अनि हिँड्यो। अब चोरहरू गाउँ पस्नेवाला छन्, यसकारण पनि गाउँ पस्नेवाला छन्। सजग तपाईँ आफै रहनुहोस्। आफ्नो पेसा, व्यवसाय र आफ्नो सुरक्षाका लागि तपाईँले आफैले ध्यान दिनुपर्छ। कसैले यहाँ कसैको सुरक्षा गर्नेवाला छैन। त्यसैले पनि यो घटनाको उजुरी वडा प्रहरी कार्यालय रामबजारमा परिसकेको छ। अब प्रहरीले चोरलाई समात्छ या समात्दैन यसको विषयमा केही भन्न सकिन्न, किनकि कुनै सबुत केही पनि छोडेको छैन। कसरी समात्ने? आफ्नो सामानको सुरक्षा, आफ्नो व्यवसायको सुरक्षा आफै गर्नुहोस्।